नमस्कार दर्शक महानुभावहरू, म महेन्द्र तपाईहरूको माझ भाग 25 ल्याएर फेरि पनि उपस्थिति भइसकेको छु। सम्बन्ध धेरै गाढा हुँदै गयो उनको र मेरो। हो, खै किन हो किन उनी आएर मेरो दिलमा सुटुक्क मनमा बसिन्, तर केही भन्दैन भनी बोल्दैन बोली। यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। हो, कसैसँग बोल्नु नै हुँदो रहेछ, जोसँग धेरै बोलियो उहीसँग माया साट्न पुग्दो रहेछ मनले, अनि माया गाँस्न खोज्दो रहेछ मनले। खै किन हो किन। हामी पहिले म्यासेन्जरमा मात्रै कुराकानी गर्दै थियौँ, न त उनलाई मैले देखेको थिएँ न त उनले नै मलाई देखेकी थिइन्। बोल्दा बोल्दै माया बसेको थाहा नै भएन। हो, बोल्दै रह्यौँ बोल्दै रह्यौँ, माया धेरै गाढा हुँदै गयो अनि बिचमा एक आपसमा छुट्टिनै नसक्ने सम्म पुर्याइदियो। हो, एकछिन उनीसँग नबोल्ने हो भने यो मन कति धेरै रुन्छ है। कैयौँ पटक त मैले आँखा बन्द गरेँ, ए भगवान उसको याद नआओस् भनेर। झन् धेरै उसको यादले सताउन थाल्यो एकदमै मलाई। आँखा कति पटक बन्द गरे अनि खोले, तर उनी नै मात्रै देखिरहन्। हो, सुटुक्क आएर उनी बसिन् मेरो मुटुमा अनि माया धेरै लाग्न थाल्यो। आजभोलि त उनीसँग एकचोटि नबोल्ने हो भने पनि वर्षौँ नबोले जस्तै लाग्छ। हो, उनी पनि म बिना बाँच्न कहाँ सक्छिन् र, उनले पनि मनमुटुमा सजाइसकेकी रहेछन्। यति धेरै माया गर्ने मान्छे, यति धेरै सम्झाउने मान्छे सायद पाएको भए खुसी हुन्थ्यो होला भन्ने ठान्छिन् रे उनले पनि। हाम्रो सम्बन्ध यति धेरै गाढा किन हुन पुग्यो? आखिर हामी दुईको सम्बन्ध यदि सिसासरी फुट्यो भने के हुन्छ होला? हामी त सायद दुवै रहँदैनौँ होला। हामी एक आपसमा सँगै जिउने सँगै मर्ने कसम पनि खाइसकेका छौँ। अनि उनीले भनेकी छन्, यदि हजुर नै यो संसारमा नभएपछि म पनि रहँदिनँ। अनि उनको कुरा त्यो सुन्दा मलाई पनि रहन मन त छैन। हो, आफूले माया गर्ने मुटु नै टाढा भएपछि कसको मन नरोला र, सबैको मन रुन्छ। हो, त्यसैले म पनि टाढा हुन सक्दिनँ उनी बिना त। उनीलाई हर पल, हर दिन, हर छिनमा सम्झिरहन्छु। जब जब अँधेरो पर्दै जान्छ उनकै यादहरूले मलाई सताइरहन्छ घरिघरि हरेक पलहरूमा। जब निदाउन खोज्छु सपनीमा आइदिन्छन्, बिउजाउँछिन्। अनि जब म बिउजन्छु अनि यताउता हेर्छु, तर उनी आएकी हुँदैनन्। सपना पनि आजभोलि उनीसँगै घमेको, उनीसँगै डुलेको मात्रै सपना देख्छु। भन्छन् सपना ट्याक्कै उल्टो हुन्छ अरे। यसरी म उनको साथमा घुमेको सपनाले गर्दा उल्टो, यानि कि म उनीसँग कहिल्यै घुम्न पाउँदिनँ भन्थे गाउँघरका मान्छेहरू। मैले सोधेको, कतै त्यस्तो हुन पुग्यो भने त सायद म यो संसारमै रहँदिनँ होला। हो, जिन्दगीमा जसलाई धेरै माया गरिन्छ, जसलाई आफ्नो ठानिन्छ, उही मान्छे टाढा हुँदाको पीडा कस्तो हुन्छ त्यो त सबैलाई थाहा छ। जिन्दगी पनि एउटा मैनबत्ती जस्तै रहेछ। जब मैनबत्तीमा तेल सकिँदै जान्छ, दियो निभ्दै जान्छ, त्यस्तै रहेछ। समयको कुनै यहाँ महत्त्व नै छैन। समय कसरी चलिरहेको छ, के गरी गइरहेको छ त्यो पनि मलाई थाहा छैन। उनीसँग बोल्दा बोल्दै समय गएको पनि थाहा पाउँदैन। खै किन किन आजभोलि दिन रात उनीसँगै कुरा गरिरहन मन लाग्छ। मेरो मन, मेरो ढुकढुकीले उनकै साथ खोजिरहन्छ पल पल। उनी त भन्छिन्, दुनियाँको नजरमा हजुर राम्रो हुनु परेको छैन, सिर्फ मेरो नजरमा हजुर राम्रो भइदिए पुग्छ। उनीले यो भनिन्। मैले भनिदिएँ, ठिकै हो, म दुनियाँको नजरमा राम्रो हुनु परेको छैन माया, म तिम्रो नजरमा राम्रो भइदिए पुग्छ। मैले यो कुरा उनलाई दिएँ। अनि उनी भन्छिन्, हो, मुटुमा बसेको मान्छेलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ। हो, म हजुरको यसरी मनमा बसेको छु कि न हजुरले हटाउन सक्नुहुन्छ न त मैले नै हटाउन सक्छु। र हजुर पनि त मेरो मनमुटुमा बस्नुभएको छ नि भन्दा उनको कुरा यो सुन्दा मलाई आँखाभरि आँसु हुन्थ्यो, गहभरि रोइरहन मन लाग्थ्यो। दर्शक महानुभावहरू, भाग